Hello, welcome to everyone in this video. आजको प्रश्न रहेको छ, लोकसेवा तयारी सामग्री अन्तर्गत बजेट तर्जुमा प्रक्रियामा विनियोजन कुशलता भन्नाले के बुझिन्छ? नेपालमा बजेट तर्जुमा प्रक्रियामा विनियोजन कुशलता कमजोर हुनुका कारण उल्लेख गर्दै सुधारका लागि सुझाव प्रस्तुत गर्नुहोस् भनेर यो प्रश्नको बारेमा आज हामीले यस भिडियोमा छलफल गर्नेछौँ। स्रोत रहेको छ गोरखापत्र। ल त ढिलो नगरी आजको प्रश्नको बारेमा छलफल गरौँ। बजेट तर्जुमा प्रक्रियामा विनियोजन कुशलता भन्नाले सरकारसँग उपलब्ध वित्तीय स्रोत साधनहरूलाई राष्ट्रिय आवश्यकता, प्राथमिकता, राष्ट्रिय नीति एवं योजनामा आधारित भई प्रभावकारी ढङ्गले बाँडफाँड गर्ने क्षमतालाई बुझाउँदछ। यसले मुलुकमा उपलब्ध सीमित स्रोत र साधनको महोत्तम उपयोग गरी विकासका राष्ट्रिय लक्ष्य हासिल गर्न जोड दिन्छ। राष्ट्रिय आवश्यकताको पहिचान, विकासका राष्ट्रिय लक्ष्य निर्धारण, अन्तर्राष्ट्रिय प्रतिबद्धता कार्यान्वयन, तथ्य र प्रमाणमा आधारित योजना छनौट, नतिजामूलक योजना तथा बजेट प्रणालीको अवलम्बन गरी बजेटको विनियोजन कुशलता वृद्धि गर्न सकिन्छ। यस्तै गरी नेपालमा विकासको दीर्घकालीन सोच, आवधिक योजना, मध्यमकालीन खर्च संरचना, आयोजना ब्याङ्क, आयोजना वर्गीकरण मापदण्ड, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण, आयोजना प्राथमिकीकरण र छनौटका आधार, पुँजीगत तथा चालु बजेट विनियोजनको आधारको पालना लगायतका औजारका माध्यमबाट विनियोजन कुशलता हासिल गर्ने प्रयास गरिएको देखिन्छ। यस्तै गरी अब हेरौँ नेपालमा बजेटको विनियोजन कुशलता कमजोर हुनुका कारणहरू। नेपालमा बजेट तर्जुमा प्रक्रियामा विनियोजन कुशलता कमजोर हुनुमा राजनैतिक, सामाजिक, प्रशासनिक तथा प्राविधिक कारण जिम्मेवार छन्। सुरुमा हेरौँ राजनीतिक कारणहरू। राजनीतिक पदाधिकारीको वित्तीय उत्तरदायित्व अनुपालन संयन्त्र कमजोर हुनु, स्रोत विनियोजनमा राजनीतिक दबाव र प्रभाव उच्च रहनु, स्रोत विनियोजनका क्रममा राजनीतिक तथा प्रशासनिक वृत्तमा वेगीय मोह उच्च रहनु, टुक्रे आयोजना वितरण र लोकरिज्याई प्रवृत्तिबाट राजनीतिक पदाधिकारी मुक्त हुन नसक्नु। यस्तै गरी नीति केन्द्रित हुने भन्दा पनि शक्ति र स्रोत परिचालनप्रति निर्वाचित पदाधिकारीमा उच्च मोह देखिनु, तहगत सरकारबीच अधिकार क्षेत्र स्पष्ट नहुँदा स्रोत विनियोजनमा दोहोरोपना देखिनु। यस्तै गरी नेपालमा बजेट विनियोजन कुशलता कमजोर हुनुको कारणमा अर्को कारण रहेको छ सामाजिक तथा आर्थिक कारण। कुनै निर्वाचन क्षेत्रमा धेरै बजेट विनियोजन हुनुलाई जनप्रतिनिधिको सफलताका रूपमा हेर्ने सामाजिक मान्यता र मनोविज्ञानको विकास हुनु, समाजमा गरिबी र अशिक्षा व्याप्त रहनु, भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न नसक्नु, पूर्वाधार विकासको सन्दर्भमा सरकारी बजेटप्रति नागरिक अपेक्षा र निर्भरता उच्च रहनु, निजी क्षेत्रलाई भौतिक पूर्वाधार विकासको क्षेत्रमा आकर्षित गर्न नसक्नु। यस्तै गरी अब हेरौँ प्रशासनिक, प्राविधिक तथा संस्थागत कारणहरू के रहेका छन् त भनेर यो बजेट विनियोजन कुशलतामा कमजोर हुनुका कारणमध्ये नीतिमा आधारित बजेट विनियोजन प्रणाली स्थापित हुन नसक्नु, भौतिक पूर्वाधारको आवश्यकता पर्याप्त र प्राथमिकताका सन्दर्भमा प्रशस्त गृह कार्य हुन नसक्नु, आयोजनाको पूर्व तयारी बिना नै बजेट विनियोजन र ठेक्का व्यवस्थापन गर्न हतार गर्ने प्रवृत्ति देखिनु, स्रोत विनियोजनमा तथ्य र प्रमाणको कम प्रयोग हुनु, यस्तै गरी अनुगमन र मूल्याङ्कनबाट प्राप्त हुने पृष्ठपोषण व्यवहारमा उतार गर्न नसक्नु, यस्तै गरी तथ्याङ्क र अनुसन्धानको अवस्था कमजोर रहनु, संवैधानिक निकायका सुझाव कार्यान्वयनमा ध्यान जान नसक्नु। यस्तै गरी भर्खरै हामीले नेपालमा बजेट तर्जुमा प्रक्रियामा विनियोजन कुशलता कमजोर देखिनुमा राजनीतिक पक्ष, सामाजिक आर्थिक पक्ष, संस्थागत पक्षहरूको भूमिका रहन्छ भन्ने कुरालाई उल्लेख गर्यौँ। अब हेरौँ नेपालमा बजेटको विनियोजन कुशलता अभिवृद्धि गर्ने उपायहरू। राष्ट्रिय नीति, आवधिक योजना, प्राथमिकता र प्रतिबद्धताका आधारमा बजेट विनियोजन गर्ने, समावेशी र सन्तुलित विकासका लागि स्पष्ट खाका र मापदण्ड तयार गरी कार्यान्वयन गर्ने, आयोजना छनौटलाई वस्तुनिष्ठ र पारदर्शी बनाउन आयोजना ब्याङ्कको प्रभावकारी कार्यान्वयन गर्ने, मध्यमकालीन खर्च संरचनालाई प्रभावकारी बनाउने, स्रोत अनुमान र सीमा निर्धारणलाई यथार्थपरक र समन्वयिक बनाउने, यस्तै गरी तहगत सरकारबीच आयोजनामा दोहोरोपना हुन नदिन आयोजना वर्गीकरण मापदण्डलाई कडाइका साथ पालना गर्ने, राजनैतिक पदाधिकारीको वित्तीय उत्तरदायित्व अनुपालना तथा मापन पद्धतिको विकास गर्ने, स्रोत विनियोजनमा प्रत्यक्ष संलग्न हुने कर्मचारी र जनप्रतिनिधिका लागि आचार संहिता बनाई लागू गर्ने, अनुगमन तथा मूल्याङ्कन, पृष्ठपोषण र सुझाव कार्यान्वयनमा जोड दिई उपलब्धि र प्रभावका आधारमा नतिजामूलक बजेट प्रणाली अवलम्बन गर्ने, अनुसन्धान र तथ्याङ्क संस्कृतिलाई स्रोत विनियोजनमा आन्तरिकीकरण गर्ने, योजना छनौट तथा स्रोत विनियोजनमा सहभागितामूलक योजना प्रणाली तथा बटम अप मोडल जस्ता सफल अभ्यास अवलम्बन गर्ने। यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जस्ता संवैधानिक निकायका सुझाव कार्यान्वयनमा जोड दिने। यस्तै गरी नेपालमा बजेट विनियोजन कुशलता अभिवृद्धि गर्ने उपायहरूमा नागरिक शिक्षा र सचेतना अभिवृद्धि गरी बजेट चक्रका विभिन्न चरणमा नागरिक संलग्नता बढाउने र पूर्वाधार निर्माणमा सरकारको मात्र मुख ताक्नुपर्ने अवस्था सिर्जना हुन नदिन सार्वजनिक निजी साझेदारी मोडलमा निजी क्षेत्रलाई आकर्षित गर्न नीतिगत सुधार गर्ने। अन्त्यमा सीमित स्रोतबाट अधिकतम प्रतिफल सुनिश्चित गर्न विकासको क्षेत्रगत आवश्यकता र प्राथमिकताका आधारमा स्रोत विनियोजन गर्ने कौशललाई नै हामीले विनियोजन कुशलता भनेर भनिन्छ। यस्तै सरकारको सीमित स्रोतबाट नागरिकका असीमित आवश्यकताहरूलाई पूरा गर्न उपलब्ध वित्तीय स्रोतलाई रणनीतिक तवरले विनियोजन गर्नुपर्ने कुरालाई वकालत गर्दछ। बजेट तर्जुमामा विनियोजन कुशलताको अभाव हुँदा नेपालमा सीमित भूगोलमा मात्र अधिकतम स्रोत केन्द्रित हुने तथा विकासमा समन्वय र सन्तुलन कायम हुन नसक्ने अवस्था सिर्जना भएको छ। नेपालमा विनियोजन कुशलता अभिवृद्धि वृद्धि गर्नका लागि तयार पारिएका विभिन्न औजारको प्रभावकारी प्रयोग गरी बजेट तर्जुमामा विनियोजन कुशलता हासिल गर्न जोड दिनुपर्दछ। हवस् त, आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो भिडियो युजफुल रहनेछ। यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। Thank you for watching us.